Voice.
आजबाट सुरु भएको महोत्सव जेठ 19 गतेसम्म काठमाडौँ स्थित चलचित्र विकास बोर्डमा आयोजना गर्ने आदिवासी जनजाति चलचित्र महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पत्रकार सम्मेलनमा महासंघका पदाधिकारीहरूले आदिवासी जनजाति समुदायको भाषा, कला, संस्कार र मौलिक संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागेको जानकारी दिएका हुन्। महोत्सवमा विश्वभरका आदिवासी जनजातिहरूको जातीय भाषामा निर्माण भएका चलचित्र प्रदर्शन गरिनुका साथै उत्कृष्ट फिल्म तथा निर्देशक कलाकारहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। महोत्सवमा लिम्बू, नेवारी, गुरुङ, थारू, तामाङ, मगर, भुजेल, माझी तथा राजवंशी समुदायका कथानक चलचित्र, लघु चलचित्र, वृत्तचित्र, एआई जेनेरेटेड वृत्तचित्र प्रदर्शन गरिनेछ। कथानक चलचित्रतर्फ दिनेश लिङ्देनद्वारा निर्देशित रित, अमृतमान महर्जनद्वारा निर्देशित स्वयनगु, जनक गुरुङद्वारा निर्देशित ngolsio रामरानी, निमा लामा तामाङद्वारा निर्देशित ह्याङ तामाङ तथा अशोक आले मगरद्वारा निर्देशित दिलसारा प्रदर्शन गरिनेछ। लघु चलचित्रतर्फ सागर केरुङ निर्देशित ताङसिङ, तुलबहादुर तामाङ निर्देशित दुःखला ग्याम, परशुराम चौधरी निर्देशित बेटी गैले ससुराल, विपना तामाङ भुजेलद्वारा निर्देशित पहिचान तथा विशाल रोका मगरद्वारा निर्देशित लाउरिनी समावेश गरिएका छन्। यसैगरी वृत्तचित्रतर्फ अनिल मगर निर्देशित आग्रे, होमकुमारी माझी निर्देशित लादी पूजा तथा अरविन्द्र विश्वास निर्देशित एआई जेनेरेटेड वृत्तचित्र विराटनगरको प्राचीन राजवंशी प्रदर्शन गरिनेछ। यस महोत्सवले नेपाललाई विश्व आदिवासी चलचित्र आन्दोलनको एक सशक्त उदयमान केन्द्रका रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय चलचित्रकर्मी, अनुसन्धानकर्ता, सांस्कृतिक अभियन्ता तथा समुदायबीच नयाँ संवाद, सहकार्य र वैकल्पिक सिनेम्याटिक विमर्श निर्माण गर्ने विश्वास लिएको प्रयास आयोजकले जनाएको छ। कार्यक्रममा फोनिजका उपाध्यक्ष विश्वराज तामाङ, चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामी, कलाकार संघका उपाध्यक्ष उत्तम केसी लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गरेका थिए। मन्तव्यको क्रममा समीर बलामीले नेपाली चलचित्रका सफलताहरूको आधार भनेको आदिवासी चलचित्र नै हुन्, यसैले आदिवासीका कथाहरू चलचित्रमा मूलधारमा ल्याउन जरुरी रहेको बताउनुभयो।
आदिवासीका कथाहरू बेचियो भने मलाई लाग्छ यो आदिवासी जनजातिका चलचित्रहरू मात्रै होइन, नेपालको मूलधारका चलचित्रले पनि अब अन्तर्राष्ट्रियकरण गर्नका लागि अब मौलिक कथाहरूलाई समाउनै पर्छ। त्यो समाइराखेको अवस्था छ अहिले। पछिल्लो समय विभिन्न फेस्टिभलहरूमा जाने चलचित्रहरू तपाईँले हेर्नुभयो भने विश्वव्यापीकरण रूपमा हुने जुन जुन कार्यक्रम छ त्यो प्लेटफर्ममा जाने चलचित्रहरू हेर्नुभयो भने ती सबै चलचित्रहरू चाहिँ आदिवासी मूलका कथाहरूलाई बेचिएका अथवा प्रस्तुत गरेका चलचित्रहरू छन्। त्यो कारणले हामीले आदिवासी चलचित्रलाई हेपिनुपर्ने अथवा आदिवासी चलचित्रलाई प्रवर्धन गर्नु नगर्नुपर्ने कुनै कारणहरू छैन। म सम्पूर्ण सञ्चार मिडिया मार्फत के भन्न चाहन्छु भने आदिवासी चलचित्र कर्मीहरूलाई पनि मेरो एउटा सुझाव छ। आदिवासी चलचित्र भन्ने तर हामीले आयातित चलचित्रहरूको नक्कल गर्ने त्यो परम्परा चाहिँ हामीले त्याग्नुपर्छ। तामाङ चलचित्र भनेपछि तामाङको रैथाने बस्तीमा खिच्नुपर्ने होला, तामाङ भाषाका कुराहरूलाई मिसाउनु पर्ने होला, तामाङका संस्कारहरू देखाउनु पर्ने होला। तामाङ चलचित्र भनिएको छ, हिन्दी चलचित्रको जस्ताको तस्तै कपी गरिएको छ अनि भाषा मात्रै तामाङ छ। उसको लवाइ खवाइ हेऱ्यो भने अहिलेका त्यो युरोपियन अथवा पश्चिमाको जुन फेसन छ नि त्योभन्दा पनि गजबको हुन्छ भने त्यस्तो चलचित्रहरूलाई चाहिँ जातीय चलचित्रका नाममा हामीले प्रवर्धन गर्नु हुँदैन। यसले चाहिँ कुनै न कुनै दिन आदिवासी मूलका विभिन्न जुन हाम्रा मुद्दाहरू छ त्यसलाई पनि ओझेल पार्न सक्छ भन्ने लाग्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले गुरुङ संस्कृति अथवा मगर संस्कृति अथवा लिम्बू संस्कृतिको कुरा गर्ने हो भने त्यो संस्कृतिले, त्यो सभ्यताले सिकाएका कुराहरूलाई, त्यो सभ्यतामा देखेका विभेदहरूलाई, राज्यले गरेका विभेदहरूलाई अब हामीले चलचित्रको माध्यम मार्फत बाहिर ल्यायो भने फिल्म त चल्दो रहेछ नि त। हिजो गाउँ आएको बाटो पनि चलेकै हो, जारी पनि चलेकै हो, यी सबै चलचित्र कबड्डीका सिरिजहरू चलेकै हो, यो सबै चलचित्रले त आदिवासी जनजातिकै कथाहरू बोकेको छ नि त। त्यो कारणले म त के भन्न चाहन्छु भने नेपालमा चलचित्र उद्योग अहिले पहिलेको तुलनामा केही अगाडि बढेको छ, विकासको क्रममा रहेको छ, अन्तर्राष्ट्रियकरण हुने क्रममा छ। त्यो हुनुको मूलत कथाहरू भनेको मौलिक कथाहरू, आदिवासी जनजातिसँग जोडिएका कथाहरू।
महोत्सवमा आदिवासी जनजाति चलचित्रकर्मी, कलाकार तथा सांस्कृतिक अभियन्ताहरूको सहभागिता रहेको छ। साथै चलचित्र मार्फत आदिवासी जनजातिको पहिचान, भाषा र संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्य लिएको महासंघले जनाएको छ।
Indigenous Voice.